छक्का हान्दा कति मिटरको छक्का थियो त, बलरले कति स्पिडमा बलिङ गरिरहेछन् त? साथीहरू, एनपिएलको सिजन 2 मा यो सबै कुरा हामी अब हेर्न पाउनेछौँ है। डिआरएसदेखि लिएर नयाँ नयाँ टेक्नोलोजीहरू आउनेछन् यसपालि। डिआरएसको बारेमा कम्प्लिट जानकारी आजको यस भिडियोमा म दिनेछु र नयाँ नयाँ टेक्नोलोजीहरू एनपिएलको सिजन 2 मा आउँदैछन् साथीहरू। कुन कुन आउँछन्, कुन कुन आउँदैनन् र कुन कुन चाहिँ लागू हुनेछन्, सबै जानकारी आजको यस भिडियोमा दिनेछु। सो भिडियो ध्यानपूर्वक नछुट्याई अन्तिमसम्म हेर्नु होला र साथै यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, जसो तपाईँलाई थाहा छ, पारस खड्का सर रिसेन्ट एउटा पोडकास्ट सुदूरपश्चिमको पेजमा तपाईँहरू युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पोडकास्टमा चाहिँ उहाँले सबै कुराको खुलासा गर्नुभएको छ साथीहरू। उहाँसँग धेरै प्रश्नहरू गरिएको थियो वर्ल्ड कपदेखि लिएर सबै, तर वर्ल्ड कप होइन, यसमा चाहिँ म विशेष एनपिएल सिजन 2 को बारेमा भन्नेछु। धेरै कुराहरू यसमा जोडिनेछ, धेरै एडभान्स टेक्नोलोजीको कुरा गरिन्छ, एकदम प्रोफेसनल तरिकाले यसपालि हुनेछ है। पहिलाको भन्दा भनौँ न डबल टेक्नोलोजीहरू यसमा आइसकेको छन् साथीहरू। फर्स्टमा म पहिला भनिदिन्छु, फर्स्टमा त फ्लड लाइटमा हामी हेर्नेछौँ है। फ्लड लाइटमा राति पनि म्याचहरू हेर्नेछौँ, त्यो चाहिँ हजुर सबैलाई थाहा छ। त्यसपछि दोस्रो चाहिँ छक्का हान्दा चाहिँ हाम्रो प्लेयरहरूले छक्का हान्दा कति मिटरको छक्का हाने त, त्यो चाहिँ हामी हेर्न पाउँदैन थियो, जसले गर्दाखेरि कसले कति, जस्तै अस्ति वर्ल्ड कपमा सोमपाल कामीले 105 मिटरको छक्का हान्नुभएको थियो, त्यो त त्यहाँ हेर्न पाइन्थ्यो। तर नेपालमा पनि अब एनपिएलमा चाहिँ कति मिटरको छक्का त्यो पनि हेर्न पाउँछ है। त्यसपछि बलिङ स्पिड, हाम्रो बलरहरू करण केसी, सोमपाल कामीहरू भनौँ न कतिको स्पिडमा बलिङ गर्नुहुन्छ त, उहाँहरूको स्पिड कति छ त, अब त्यो पनि हामी थाहा पाउनेछौँ। एक एक बलको स्पिड चाहिँ अब डिस्प्ले हुनेछ एनपिएलको सिजन 2 मा। ग्राफिक्स डिजाइनिङहरू जुन चाहिँ हामी एनपिएलको स्कोरबोर्डदेखि लिएर सबै कुरालाई एकदम ध्यान दिनेछ यसपालि, एकदम बवाल हुनेछ है साथीहरू। एनपिएल सिजन 2 बवाल हुनेछ। अब कुरा आउँछ डिआरएसको। डिआरएस रिभ्यू सिस्टममा आएर चाहिँ अड्किन्छ कुरा साथीहरू। यो चाहिँ किन आउन सकेन त? यो भनौँ न एकदम कस्टली रहेको छ र कस्ट कति छ हजुरहरूको मनमा यो पनि प्रश्न लागेको होला, आखिर यसको कस्टिङ कति परिरहेछ त? सो यसको बारेमा हेर्दाखेरि तपाईँहरू गुगल गरेर पनि हेर्न सक्नुहुन्छ, 12 देखि 15 हजार डलर पर म्याच, त्यति भनौँ न 16-20 लाख पर म्याच कस्टिङ आउँछ साथीहरू। त्योभन्दा पनि अझै त्यसमा पनि क्याटेगोरी हुन्छ, त्योभन्दा पनि आइपिएलमा भनौँ न लगभग 80 देखि 1 लाख डलरसम्मको टेक्नोलोजी हुन्छ। सो त्यस्तो त्यस्तो महँगो हुन जान्छ। सो त्यही कारणले चाहिँ यो सिजनसम्म चाहिँ अहिलेसम्म डिआरएसको कन्फर्म भएको छैन, लगभग आउँदैन पनि, लगभग कन्फर्म जस्तै भइसकेको छ भनौँ न। र नेक्स्ट सिजनमा चाहिँ पक्का पारस खड्का सर र टिमहरूले चाहिँ मलाई याद छ ल्याउनु नै हुन्छ। हजुरहरूले के लाग्छ त्यो पनि हजुरहरूले भन्नु होला। तर सिजन 2 मा चाहिँ यसपालि हामी दुई तिनवटा कुरा नयाँ हेर्नेछौँ साथीहरू। सो फर्स्टमा चाहिँ नाइटमा म्याचेस हेर्न पाउँछौँ फ्लड लाइटमा, दोस्रोमा चाहिँ हामी बलरको स्पिड हेर्न पाउँछौँ, तेस्रोमा चाहिँ छक्का हान्दा कति मिटर छक्का त्यो चाहिँ हामी हेर्न पाउँछौँ। सो यो टेक्नोलोजीहरू एनपिएल सिजन 2 मा आउनेछ साथीहरू। सो यो कुराहरू सुनेर हजुरहरूलाई कतिको खुसी लागेको छ, आफ्नो प्रतिक्रिया हजुरहरू कमेन्ट बक्समा कमेन्ट गर्ला। मलाई स्पेसली एकदम खुसी लागेको छ। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आज भिडियो यहीँ अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।